गण्डकी प्रदेश सरकारबारे सर्वोच्च अदालतको फैसला किन विवादमा पर्यो? के कारणले विवादमा पर्यो?
खै त्यस्तो विवादमा परेको त मलाई लागेको छैन। फैसलामा अब दुईटा पक्षहरू हुन्छन्, एउटा पक्षको जित हुन्छ, अर्को पक्षको हार हुन्छ। कहिलेकाहीँ फैसलामा सामान्य त्रुटि कमी कमजोरी पनि हुन्छन्। सर्वोच्च अदालतको फैसलामा टीका टिप्पणी हुने कुरालाई म अन्यथा मान्दिनँ। त्यसलाई विवाद भन्दा पनि त्यसलाई विभिन्न कोणबाट विश्लेषण गर्ने प्रयत्न गरिएको छ, त्यो राम्रै कुरा हो। अदालतका फैसलाहरू ढुङ्गामा लेखिएका अक्षर हुँदैनन्, तिनप्रति आफ्नो दृष्टिकोण सबै मानिसहरूले, आम नागरिकले राख्न पाउँछन्। जब मुद्दा विचाराधीन हुन्छ कसैले बोल्न पाइँदैन। जब मुद्दाले एउटा फैसलाको चरणमा पुग्छ, फैसला सार्वजनिक भएपछि त्यो सार्वजनिक सम्पत्ति हुन्छ। सार्वजनिक सम्पत्ति भनेको टिक्का टिप्पणीको विषय हुन्छ। त्यसैले विभिन्न पक्षबाट त्यसको विश्लेषण गरिएको मैले पाएको छु, तर त्यो विवादित भयो भन्ने कुरासँग चाहिँ सहमत हुन सकिँदैन ऋषिजी।
होइन, बहुमतमा सभामुखको मतगणना आवश्यकता नपर्ने भनेर कसरी भन्यो अदालतले?
त्यो चाहिँ फैसला यदि म राम्रोसँग अध्ययन गर्नुभयो भने, जसले त्यो विश्लेषण गरिरहनु भएको छ, फैसला राम्रोसँग अध्ययन गर्नुभयो भने त्यसो भनिएको छैन। खगराज अधिकारीको पक्षमा अहिले तत्काल मुख्यमन्त्री हुन सक्ने सम्भावना छ कि छैन भन्ने सन्दर्भमा सुरेन्द्र राज पाण्डेको दाबी नै नपरेको, खगराज अधिकारीको मात्रै दाबी परेको र त्यहाँ सभामुखको समेत मत प्रयोग भएको नेकपा माओवादीको सदस्य सङ्ख्या 8 भित्र सभामुख पनि जोडिनु भएको कारणले त्यो चाहिँ असंवैधानिक भयो भन्ने मुद्दाको मूल विषय थियो। सर्वोच्च अदालतले के भन्यो भने संविधानको धारा 168(2) बमोजिम बहुमत प्राप्त गर्न सक्ने उसको सदस्यलाई मुख्यमन्त्री नियुक्ति गर्न सक्ने प्रावधान हो। सक्ने भित्र त्यो एउटा मात्रै दाबी परेको र सभामुखलाई बाहेक गर्दा पनि उहाँको पक्षमा चाहिँ 30 देखिएको भन्ने त्यो अर्थमा व्याख्या गरेको हो। त्यसैले अहिले त्यो नै अन्तिम हो भनेको होइन।
होइन, त्यहाँ त मुख्यमन्त्रीले विश्वासको मत लिँदाखेरि 31 चाहिन्छ होइन र?
कुल सदस्य सङ्ख्याको बहुमत चाहिन्छ, त्यो संवैधानिक प्रावधान नै हो।
तर बहुमतको कुरा गर्ने हो भने त सभामुखले तपाईँलाई थाहा छ, मुख्यमन्त्रीले सभामुखलाई प्रयोग गर्नुभयो भने त बहुमत पुर्याउन त
होइन, बहुमतले प्रयोग गर्नु भएन सभामुखलाई। कोशी र यसमा यही फरक थियो। मैले मुद्दा नपर्दै पनि सार्वजनिक सञ्चार माध्यममा भनेका थिएँ, कोशीमा पहिलो पटक सभामुख आफैले हस्ताक्षर गर्नुभयो। दोस्रो पटकको मुद्दामा कोशीमा सभामुखले चाहिँ बराबरको अवस्था नदेखिकन कुर्सीबाट उठेर गएर मतदान गर्नुभयो। त्यसैले सभामुख चाहिँ त्यसरी सरकार निर्माणको खेलमा समावेश हुनु हुँदैन भनिएको हो। तर संविधानमा स्पष्ट रूपमा मत बराबर भएमा निर्णायक मत दिने अधिकार सभामुखलाई छ भनिएको छ। संविधानमा भएको त्यो कुरालाई अन्यथा कोशीमा पनि गरेको छैन र यो मुद्दामा पनि गरेको छैन। त्यसैले यो गण्डकीको मुद्दामा जे फैसला भएको छ त्यो संविधानको विरुद्धमा छैन। संविधानले नै कुल सदस्य सङ्ख्याको बहुमत प्राप्त गर्नुपर्छ विश्वासको मत वा अविश्वासको मत प्राप्त गर्नका लागि। त्यो कुरा अन्यथा हुने गरी केही पनि भएको छैन ऋषिजी।
होइन। सरकार गठनमा तपाईँलाई थाहा छ बहुमतमा सभामुखको गन्ती हुँदैन होइन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
सरकार गठनमा सभामुख होइन, यसो हुन्छ ऋषिजी, सभामुखको सङ्ख्या गणना हुन्छ।
बहुमतको कुरा गर्दा ठ्याक्कै सभामुखको गन्ती हुन्छ कि हुँदैन?
सभामुखले मतदान गर्न पाउँदैनन्, दाबी पत्र पेश गर्न पाउँदैनन्, मतदान
अनि मुख्यमन्त्री बनाउन हस्ताक्षर गर्न सभामुखले पाउँछन्?
पाउँदैनन्।
अनि उनले त हस्ताक्षर गरेका छन् नि त गण्डकी प्रदेशको सभामुखले।
हो, यही गलत तथ्य। तपाईँलाई पनि कसले भन्यो, तपाईँलाई पनि याद गर्नु भएन क्या ऋषि, तपाईँ सायद बाहिर विदेश हुनुहुन्थ्यो कि जस्तो लाग्छ। यो 100% गलत भाष्य कसले निर्माण गरिरहेको छ? गण्डकीमा सभामुखले हस्ताक्षर गरेका छैनन्। त्यहाँ दाबी पत्रमा के लेखियो भने मलाई समर्थन गर्ने देहायका दलहरू नेकपा एमाले 22 अनि नेकपा माओवादी केन्द्र 8, राजीव गुरुङ 1 गरेर अनि 31 पुर्याएर उहाँले दिनुभएको मुख्य प्रदेश प्रमुखकोमा दाबी पेश गर्नुभएको, त्यहाँ सभामुखको हस्ताक्षर वा नाम केही पनि उल्लेख गरिएको छैन। अब कुल सङ्ख्याभित्र सभामुख पर्छ कि पर्दैन भन्दा जस्तो अहिले सङ्घीय संसदको 275 सदस्य हो। त्यो 275 सदस्यभित्र सभामुख देवराज घिमिरे पर्नुहुन्छ कि पर्नुहुन्न भन्दा देवराज घिमिरे पनि पर्नुहुन्छ। अझै यसो भनौँ, नेकपा एमालेको 78 सिट हो। 78 सिटभित्र सभामुख देवराज घिमिरे हुनुहुन्छ कि हुनुहुन्न भन्दा देवराज घिमिरे पनि पर्नुहुन्छ। तर देवराज घिमिरेले सरकार बनाउन हस्ताक्षर गर्नुभयो वा निर्णायक मत बाहेक अन्य अवस्थामा कोशीमा जस्तो गएर मतदान गर्नुभयो भने त्यो चाहिँ गैर संवैधानिक हुन्छ। गण्डकीमा भएको यही हो। गण्डकीको सभामुखले दाबी पत्रमा पनि हस्ताक्षर गर्नुभएको छैन र मतदान गर्ने अवस्था त आएकै छैन। त्यसैले जो मानिसहरूले यो तथ्यलाई नै बुझ्नु भएको छैन, तथ्य नबुझ्ने मान्छेहरूले अन्जानवश वा राजनीतिक पूर्वाग्रहवश यो कुरा उठाइएको हो।
होइन, तपाईँलाई थाहा छ गण्डकी प्रदेशको सभामुख कृष्ण धिताललाई तपाईँले जसरी तथ्याङ्कको कुरा गर्दा, अङ्कगणितको कुरा गर्दाखेरि उहाँले खगराज अधिकारीको पक्षमा मतदान पनि गर्नुहुन्न, हस्ताक्षर पनि गर्न मिल्दैन बहुमत पुर्याउनको लागि, र अदालतले गरेको निर्णय सही भन्ने तपाईँको भनाइ हो त त्यसो भए?
बिल्कुल हो, सभामुखले बराबर भएको अवस्थामा मतदान गर्नै पाउनुहुन्न, अहिले हस्ताक्षर गर्नुभएकै छैन। त्यसैले जो मुख्यमन्त्री हुनुहुन्थ्यो, निवर्तमान मुख्यमन्त्री, मेरो अनन्य मित्र पनि हो ऋषि, तपाईँ हामी सँगै चिन्छौँ उहाँलाई। 46 सालको जनआन्दोलनमा विद्यार्थीहरूको अग्र मोर्चामा उहाँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ अदालतमा बहसमा, दुवै बहसमा उहाँ आउनु भएको थियो, मेरो भेट भयो, कुराकानी भयो, उहाँप्रति मेरो सम्मान छ। तर उहाँ आफूले यो कुरा फेरि व्यक्त गर्नुभएको पनि छैन। उहाँले सर्वोच्च अदालतको फैसलाको म सम्मान गर्छु भन्नुभएको छ, उहाँले त्यस्तो गर्नुभएको छैन। नेपाली काङ्ग्रेसले पनि आधिकारिक रूपमा फैसला गलत हो भनेको छैन। केही बीचका मानिसहरूले फैसलालाई गलत ढङ्गले व्याख्या गर्ने काम गरेका छन्। फैसला गलत छैन, सभामुखको हस्ताक्षर प्रयोग भएको छैन, दाबी पत्रमा सभामुखको नाम पनि लेखिएको छैन। त्यसैले गलत भाष्यमा आधारित भएपछि गलत निष्कर्ष निस्कन्छ, त्यो भाष्य चाहिँ गलत हो ऋषिजी।
होइन, गण्डकी प्रदेशको कुरा गर्दाखेरि त्यहाँको सांसदहरूको सङ्ख्याको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ मुख्यमन्त्री खगराज अधिकारीलाई विश्वासको मत लिनको लागि बाटो खुला भयो होइन तपाईँको भनाइअनुसार? अब
सर्वोच्च अदालतले नै त्यही भन्यो त, अहिले नै मुद्दा हाल्न चाहिँ अपरिपक्व अवस्था भयो।
विश्वासको मत लिउँ भनेर भन्यो होइन, विश्वासको मत लिनको लागि अब अहिलेको अवस्थामा तपाईँले भन्नुभयो सभामुखले हस्ताक्षर गर्नु भएको छैन भन्ने तपाईँको जिकिर आयो। एमालेको 22 छ, माओवादी केन्द्रको 8 सांसद छन् हो,
तथ्य हो मेरो हो।
अनि ती सांसद लिएर
अनि राजीव गुरुङ हुनुहुन्छ, त्यसो गर्दा 31 भयो,
राजु गुरुङले हस्ताक्षर गरिसक्नु भएको छ,
गरिसक्नु भएको
अनि 31 जना खगराज अधिकारीको पक्षमा देखियो।
हो। त्यो दाबी पत्रमा 31 देखियो, तर सर्वोच्च अदालतले के भन्यो भने अब
अनि सभामुख पनि देखियो नि त, 31 जनामा त सभामुखको पनि त नाम छ नि त होइन र?
हो 31 भित्र सभामुखको नाम छ। त्यही भएर मैले अघि उदाहरण तपाईँलाई के दिएँ भने कुल सङ्ख्यामा सङ्ख्या गनिन्छ सभामुखको, भोट हाल्ने बेलामा उसको भोट चाहिँ निर्णायक अवस्था बाहेक उहाँले भोट दिन पाउनुहुन्न।
होइन, कुनै पनि मुख्यमन्त्रीले सभामुखको नाम लिएर जान मिल्छ भने प्रदेश प्रमुख कहाँ
सभामुखको नाम लगेकै छैन ऋषिजी, मैले दुईचोटि भने,
किन लगेको छैन? उहाँले 31 जना पुर्याउनु भयो सभामुख समेत,
मैले अघि पनि भने सभामुखको सङ्ख्या गनिन्छ,
सङ्ख्या त गर्नुभयो नि त मुख्यमन्त्री खगराज अधिकारीले।
सङ्ख्या गनिन्छ त। अहिले संविधानमा 275 सदस्य हुन्छ भनिएको छ सङ्घीय संसद। अब देवराज घिमिरे सभामुख हुनुभयो, अब त्यो संविधानमा लेखेको 275 274 हुन्छ त, 275 भित्र त सभामुख पनि हो नि त। उहाँको निर्वाचन क्षेत्र खाली भएको छैन, उहाँले राजीनामा दिनुभएको छैन, उहाँको जनप्रतिनिधि झापा 2 को जनप्रतिनिधि सभामुख देवराज घिमिरे नै हो भनिसकेपछि सङ्ख्यामा घटी बढी हुँदैन।
होइन, मुख्यमन्त्रीले त सभामुखको नाम दुरुपयोग गर्नुभयो भन्ने कुरा बाहिर आयो क्या।
तर छैन गर्नुभएको छ। उहाँले नाम लेखेर वा सभामुखले हस्ताक्षर गरेर जानुभएको थियो भने
टिकराम भट्टराईसँग हामी कुराकानी गरिराखेका छौँ। अहिलेको अवस्थामा गण्डकी प्रदेश सरकारको वैधानिकताको बारेमा, अदालतको निर्णयको बारेमा हामी लगातार बहसमा छौँ। र
म समेतले बहस गरेर त्यो नजिर स्थापित भइसकेको छ, त्यो अन्यथा हुँदैन। व्यक्ति हेरेर, मुख हेरेर, न्यायाधीशको अनुहार हेरेर व्याख्या गर्नु हुँदैन। व्याख्या सर्वकालिक हुन्छ, अर्को त्यसलाई ओभररुल गर्ने अर्को व्याख्या नआएसम्मका लागि। त्यस भए हुनाले आजसम्म गण्डकीमा केही पनि अन्यथा भएको छैन। अब सभामुखले निर्णायक अवस्था नभई भोट दिनुभयो भने अनि मात्रै त्यति बेला गैर संवैधानिक हुन्छ। यदि त्यस्तो गर्नुभयो भने म मेरो अनन्य मित्र सुरेन्द्र राज पाण्डेको पक्षबाट बहस गर्छु। म संविधान कानुनप्रति
त्यसो भए अब जान सुन्नुहोस्, ऐन कानुनको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो सुरेन्द्र पाण्डेको पक्षबाट म मत होइन साथ दिन्छु अथवा वकालत गर्छु, बहस गर्छु।
यदि सभामुखले मतदान गर्नुभयो निर्णायक अवस्था नआई भने म सुरेन्द्र पाण्डेको पक्षबाट बहस गर्छु।
त्यसो भए जाँदै अब संसदको छ नि सँगै बजेट अधिवेशन सुरु हुँदैछ। अब प्रतिपक्षी दलले संसदीय छानबिन समिति गठन गर्नै पर्छ भनेर बटम लाइन क्लियर गरेको अवस्थामा निकास के?
मैले तपाईँको रेडियोमा त्यति बेला पनि भनेको थिएँ ऋषिजी, यो छानबिन गर्ने कुरा कुनै पनि विषयमा सांसदहरू, त्यसमा पनि मन्त्री र गृहमन्त्री जस्तो मान्छेको विषयमा प्रमुख प्रतिपक्ष जस्तो जिम्मेवार दलले छानबिनको कुरा उठाइसकेपछि त्यसमा सत्तारूढ दल उदार हुनुपर्छ, त्यसले नै संसदीय व्यवस्थाको गरिमा बढाउँछ। तर त्यसको एउटा के भने विवाद जन्माउनका लागि जन्माइदिएर अनि हरेक मन्त्री र प्रधानमन्त्रीका विरुद्धमा संसदीय छानबिन समिति गठन गर्दै जाने हो भने स्थिरता के होला भन्ने विषयमा चाहिँ चिन्ता लिनु पर्दछ। यसले त्यतातर्फ लैजान्छ कि भन्ने एउटा चिन्ता चाहिँ छ। तर अहिलेको गृहमन्त्रीको हकमा जति तथ्यहरू बाहिर आएका छन् र तपाईँले नै हिजो एकजना लाई सोध्दै हुनुहुन्थ्यो रेडियोमा, मैले सुनिरहेको थिएँ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना मान्य सांसद, उहाँ पनि मेरो परिचित हुनुहुन्छ, उहाँको अरू मुद्दा मामिलामा मैले सहयोग पनि गरेको छु। आखिर अदालतले पक्राउ पुर्जी त जारी गरिसक्यो उहाँको हकमा, सांसदको हकमा भनिसकेपछि अब रवि लामिछानेजी वा अरू त्यस्तै तथ्य बाहिर आएका व्यक्तिहरूको हकमा छानबिन समिति नै गठन गर्नु हुँदैन भन्ने विषय चाहिँ त्यति न्यायोचित हुँदैन। यसमा सत्तारूढ दलहरू उदार बन्नुपर्छ र प्रतिपक्षले पनि यो विषयलाई संसद अवरोध गरेर, कङ्ग्रेस योभन्दा अगाडि प्रतिपक्षले संसद अवरोध गर्दा काङ्ग्रेसले डेमोक्रेसी समाप्त भयो, कानुन बनाउन दिएन भनेर आलोचना गर्थ्यो। आफूलाई सबभन्दा ठुलो संसदीय अभ्यास गर्ने र सबभन्दा संसदवादी पार्टी भनेर दाबी गर्ने नेपाली कङ्ग्रेसले सारा ऐन कानुन बजेट नीतिलाई बन्धक बनाएर पास हुन नदिएर पार्लियामेन्ट्री अभ्यास गर्नु र म नै ठुलो संसदवादी शक्ति हुँ भन्ने कुरा पनि यो विरोधाभासपूर्ण हुन्छ। नेपाली काङ्ग्रेसले एकमात्र उद्देश्य यसलाई बनाउनु पनि उचित हुँदैन। तर संसदीय छानबिनको कुरा वा संसदीय छानबिन भएन भने सत्तारूढ दल र अन्य दलहरूको बिचमा एउटा समझदारी गरेर योभन्दा अगाडि जसरी सुन प्रकरणमा संसदीय छानबिन होइन, न्यायिक जाँचबुझ आयोग बनेको थियो, त्यो आयोगले राम्रै परिणाम ल्यायो। त्यस्तो खालको मध्यमार्ग अपनाएर कुनै न कुनै किसिमको छानबिन गर्न सकिन्छ, त्यो जरुरी छ। त्यसैले यसमा सत्ता र प्रतिपक्ष दुवै लचक हुनुपर्छ। यस्ता विषयमा नेपाली जनताको सार्वभौम सत्ता प्रयोग गर्ने हामी जनताको हो संसद, सांसदहरूको होइन। हाम्रा वारिस हुन् सांसद भनेका। हामीले त्यो संसद बन्धक राख्ने अधिकार हाम्रा सांसदलाई दिएका छैनौँ। हाम्रो अधिकार अवरोध गर्ने अधिकार उहाँहरूलाई छैन। संसद जनताको, सांसदको होइन। हाम्रो अधिकार प्रयोग गर्ने मात्रै हुन्। अहिले हाम्रा सबै दलका सांसदलाई के लागेको छ भने हामी सत्ता पक्ष, हामी प्रतिपक्ष, संसद हाम्रो हो, हामीले जे गरे पनि हुन्छ भन्ने लागेको छ। यो गलत हो। संसद जनताको हो, सांसदको होइन। जनताको मुख बन्द गर्न पाइँदैन। जनता सार्वभौम सत्ताको विरुद्धमा त्यो संसद बन्धक पार्नु भनेको सार्वभौम सत्ता विरुद्धको त्यो अपराध हुन्छ। त्यो अपराधमा कुनै पनि दललाई संलग्न नहुनका लागि म अनुरोध पनि गर्न चाहन्छु।
Thank you so much Tikaram Bhattarai. समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.